माझबाट यहाँ देशमा आसीन हुनुभएका गल्याङ नगरपालिकाका नगर उपप्रमुखज्यू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू र यहाँ विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरू र प्रतिनिधि शाखा पदाधिकारीहरू, केन्द्रीय पदाधिकारीहरू, यस संस्थाका कर्मचारी साथीहरू, म सर्वप्रथम त मेरो अभिवादन छ, जय नेपाल। नेपाल अर्बुद रोग निवारण संस्थाको यो 34औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म केही छोटकरीहरूमा मात्र म आफ्नो भनाइहरू राख्न गइराखेको छु कि वास्तवमा आज यो बनेपा, काभ्रे जिल्लाको बनेपा नगर एउटा ऐतिहासिक नगरमा तपाईँले यो ठाउँ छानेर तपाईँको जुन 34औं केन्द्रीय सभा गर्नुभयो, यसका लागि म केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै यो शाखा जो आयोजक शाखाका अध्यक्षज्यूले तपाईँको यो 2 दिनको बसाइमा केही कमजोरी नदेखाइकन, कमजोर नगरिकन यो व्यवस्थापन पक्षमा पनि सबल रूपले व्यवस्थापन गरी यो 34औं साधारण सभामा यो 8 गणेश 8 पोखरीले घेरिएको लिच्छवीकालीन सहरमा तपाईँहरूको यो ऐतिहासिक सभा पूर्ण सफलता हुनेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। र अघि धेरै कुराहरू आइसकेको छ कि अध्यक्षज्यूले स्वागत मन्तव्यकै क्रममा धेरै कुराहरू राख्नुभयो। यो संस्थाको जन्मदेखि, यो संस्थाले अहिलेसम्म गरिएका कामहरूदेखि, यो संस्थाले भोलिका योजनाहरूदेखि केही कुराहरू राख्नुभयो। यसका लागि म अध्यक्षज्यूलाई अत्यन्त महत्त्वका साथ तपाईँको जुन टिमले गर्नुभएको कामको म सराहना गर्न चाहन्छु। र यसै गरी वर्षभरि जो तपाईँले गर्नुभएका यो संस्थाका विषयलाई जो महासचिवज्यूले कुराहरू राख्नुभयो, केही भिजुअलहरू पनि देखाउनुभयो, यो महत्त्वपूर्ण पनि कुरा हो। यसले के देखाउँछ भन्दाखेरि संस्थाभित्र एउटा पारदर्शिता छ भन्ने कुरा देखाउँछ। संस्थाले एउटा के देखाउन खोजेको कुराहरू छ भन्ने कुरा देखाएको छ भन्ने कुरा मलाई लागेको छ। त्यसै कारणले यो अत्यन्त महत्त्वपूर्ण संस्था पनि हो। वास्तवमा हामीलाई लागेको थियो, हामीले देखेका पनि थियौँ, यो निरन्तर यो संस्थाले यो क्यान्सर रोग सन्दर्भमा रोगीलाई मात्र नभइकन रोग लाग्न नदिनलाई के गर्न सकिन्छ भन्ने जुन प्रिभेन्सनका पनि योजनाहरू गर्दै गर्नुहुन्थ्यो, त्यो अत्यन्त महत्त्वपूर्ण योजनाहरू पनि छ। र मलाई के लागेको छ भन्दाखेरि हामी अहिले जुन 2072को संविधानले हामीले 3 तहको सरकारमा आइसकेपछि संविधानले एउटा के कुरामा ग्यारेन्टी गरेको छ भने एउटा स्वास्थ्य र शिक्षाका कुरामा, नागरिकको स्वास्थ्य र शिक्षाको कुरामा सरकारले ग्यारेन्टी गरेको, संविधानले नै ग्यारेन्टी गरेको अवस्था पनि छ। यो अवस्थामा तपाईँ संस्थाहरू जस्तोको भविष्य खोज्नु अत्यन्त महत्त्वपूर्ण कुराहरू पनि छ। हिजो हामीले धेरै कुराहरूमा हाम्रो सङ्घर्ष रह्यो होला, अधिकारका लागि हामी सङ्घर्ष गऱ्यौँ होला, तर यी सबै कुराहरू प्राप्त पश्चात अब हामीसँग व्यवस्थापन गरेर नागरिकलाई हाम्रो देशमा चाहिँ गणतान्त्रिक देश हो भन्ने कुरा प्रत्याभूति दिलाउने काम तपाईँ हामी जस्तैको हो भन्ने कुरा मलाई लागेको छ। र अर्को कुरो के हो भन्दाखेरि यो संस्थाको विषयमा म केही कुराहरू राख्न चाहन्छु। अघि माननीय मन्त्रीज्यूले अहिले सरकारका नीति र विषयका कार्यक्रममा उहाँले गर्ने आफ्नो चाहिँ योजनाका कुराहरूमा, उहाँले गरेका कामहरूमा धेरै कुराहरू राख्नुभयो। तथापि यो संस्था महत्त्वपूर्ण संस्था म यो मानेमा भनिरहेको छु कि अहिले हामी क्यान्सर रोग भन्ने बित्तिकै हामी सबै डराउँछौँ। समाजमा सबभन्दा महँगो भन्ने कुरा के हो भने अहिले स्वास्थ्य र शिक्षा नै हो। कुनै पनि व्यक्तिले एकचोटि उपचार गर्न पर्यो भने उसलाई दसौँ हजार पैसा लाग्छ। मलाई थाहा छ, म पनि यस्तै एउटा बिरामी हो। म क्यान्सरको बिरामी त होइन, म मुटुको बिरामी हो। म हार्ट एट्याक भएको छ, मैले ओपन हार्ट सर्जरी गरेको छु, तथापि म यसरी नै हेर्छु। मलाई उपचार गर्ने विधिमा, उपचार गर्ने क्रममा मैले दैनिक भोगिरहेका क्रमहरूमा धेरै कुराहरू हामीलाई थाहा छ। मलाई महिनामा चाहिँ केही नभए पनि 17-18 हजार रुपियाँको चाहिँ औषधि लाग्छ। मैले 3-3 महिनामा एकचोटि रगत जाँच्ने बेलामा मलाई दसौँ हजार पैसा लाग्छ। त्यो सबै चाहिँ बेहोर्नु पर्नेछ। यी सबै कुराहरू हामी नेपाली नागरिकहरूले गर्न सकिने अवस्था छ कि छैन त? 3 तहको सरकारमा स्थानीय तहको सरकारले के कति कामहरू गर्ने हो त?
यसै गरी चाहिँ प्रदेश सरकारले के गर्न सकिन्छ त, यसै गरी सङ्घ सरकारले गर्ने कुराहरू के हो त, यी कुराहरूलाई पनि अलि मनन गर्नुपर्छ। आज जो अर्बन रोगको सन्दर्भमा हामी कुरा गरिरहँदाखेरि अर्बन रोगलाई अहिले प्रदेश सरकारले जो चाहिँ 50,000 पैसा दिने भन्ने पनि एउटा घोषणा गरिएको पनि छ। तथापि यी पैसाले कुरा हुने कुराहरू होइन। जो बिरामी भइसकेपछि बिरामीका परिवारले बिरामीले भोग्ने कुराहरू, यी कुराहरू हामीले देखिरहेको कुराहरू छौँ। तथापि के हो भन्दाखेरि तपाईँहरूको संस्था अत्यन्त महत्त्वपूर्ण संस्था हो। त्यसै कारणले मैले आज तपाईँहरूसँग बसेछौँ र धेरै कुराहरू हामीले जान्ने मौका पनि पायौँ, धेरै कुराहरू सिक्ने मौका पनि पायौँ, म केही कुराहरू पनि म राख्ने मौका पनि पाएँ। मलाई के लाग्छ भन्दाखेरि यो अर्बन रोग संस्था भनेको सरकारबाट तपाईँको आज खुसीको कुरो मलाई के छ भने तपाईँको जुन भक्तपुर क्यान्सर हस्पिटल अहिले सरकारलाई तपाईँले ह्यान्डओभर गर्नुभयो, म धेरै अचम्मित माने। भक्तपुर क्यान्सर अस्पतालको जन्म कसरी भयो त? भक्तपुर अस्पताल यहाँसम्म पुग्नु, क्यान्सर हस्पिटल पुग्दाखेरिको सरकारको चाहिँ यो संस्थाको अवस्था के थियो त? अघि माननीय मन्त्रीजीले भन्नुभयो हाम्रो पार्टीमा नेतृत्व गर्ने साथीहरू धेरै हुनुहुन्छ, तर त्यो भित्र म पनि हो, हामीले पनि फरक मत राख्ने म पनि हो। किन हो भन्दाखेरि तपाईँको भक्तपुर क्यान्सर हस्पिटल बन्नुभन्दा पहिले हाम्रा यो संस्थाको नाम लिइरहँदाखेरि हाम्रो यहाँका पूर्व मेयर डाक्टर सुरेन्द्र बहादुर वादे श्रेष्ठको नाम लिनै पर्छ। उहाँ पनि लामो समयसम्म तपाईँहरूसँग आबद्ध भएर काम गरेको व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुभयो, क्यान्सर हस्पिटल यहाँ बनाउनुपर्छ भनेर बनेपाको विकास बजेटलाई कटाएर बनेपामा क्यान्सर हस्पिटल बनाउनको लागि एउटा ठुलो जग्गा खरिद गर्नुभयो। सरकारले नगरेको काम गर्न, उपचार गर्ने विधिमा, उपचार गर्ने क्रममा मैले दैनिक भोगिरहेका क्रमहरूमा धेरै कुराहरू हामीलाई थाहा छ। मलाई महिनामा चाहिँ केही नभए पनि 17-18 हजार रुपियाँको चाहिँ औषधि लाग्छ। मैले 3-3 महिनामा एकचोटि रगत जाँच्ने बेलामा मलाई दसौँ हजार पैसा लाग्छ। त्यो सबै चाहिँ बेहोर्नु पर्नेछ। यी सबै कुराहरू हामी नेपाली नागरिकहरूले गर्न सकिने अवस्था छ कि छैन त? तीन तहको सरकारमा स्थानीय तहको सरकारले के कति कामहरू गर्ने हो त? यसै गरी चाहिँ प्रदेश सरकारले के गर्न सकिन्छ त? यसै गरी सङ्घ सरकारले गर्ने कुराहरू के हो त? यी कुराहरूलाई पनि अलि मनन गर्नुपर्छ। आज जो अर्बन रोगको सन्दर्भमा हामी कुरा गरिरहँदाखेरि अर्बन रोगलाई अहिले प्रदेश सरकारले जो चाहिँ 50,000 पैसा दिने भन्ने पनि एउटा घोषणा गरिएको पनि छ। तथापि यी पैसाले कुरा हुने कुराहरू होइन। जो बिरामी भइसकेपछि बिरामीका परिवारले बिरामीले भोग्ने कुराहरू, यी कुराहरू हामीले देखिरहेको कुराहरू छौँ। तथापि के हो भन्दाखेरि तपाईँहरूको संस्था अत्यन्त महत्त्वपूर्ण संस्था हो। त्यसै कारणले मैले आज तपाईँहरूसँग बसेछौँ र धेरै कुराहरू हामीले जान्ने मौका पनि पायौँ, धेरै कुराहरू सिक्ने मौका पनि पायौँ, म केही कुराहरू पनि म राख्ने मौका पनि पाएँ। मलाई के लाग्छ भन्दाखेरि यो अर्बन रोग संस्था भनेको सरकारबाट तपाईँको आज खुसीको कुरो मलाई के छ भने तपाईँको जुन भक्तपुर क्यान्सर हस्पिटल अहिले सरकारलाई तपाईँले ह्यान्डओभर गर्नुभयो, म धेरै अचम्मित माने। भक्तपुर क्यान्सर अस्पतालको जन्म कसरी भयो त? भक्तपुर अस्पताल यहाँसम्म पुग्नु, क्यान्सर हस्पिटल पुग्दाखेरिको सरकारको चाहिँ यो संस्थाको अवस्था के थियो त? अघि माननीय मन्त्रीजीले भन्नुभयो हाम्रो पार्टीमा नेतृत्व गर्ने साथीहरू धेरै हुनुहुन्छ, तर त्यो भित्र म पनि हो, हामीले पनि फरक मत राख्ने म पनि हो। किन हो भन्दाखेरि तपाईँको भक्तपुर क्यान्सर हस्पिटल बन्नुभन्दा पहिले हाम्रा यो संस्थाको नाम लिइरहँदाखेरि हाम्रो यहाँका पूर्व मेयर डाक्टर सुरेन्द्र बहादुर वादे श्रेष्ठको नाम लिनै पर्छ। उहाँ पनि लामो समयसम्म तपाईँहरूसँग आबद्ध भएर काम गरेको व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुभयो, क्यान्सर हस्पिटल यहाँ बनाउनुपर्छ भनेर बनेपाको विकास बजेटलाई कटाएर बनेपामा क्यान्सर हस्पिटल बनाउनको लागि एउटा ठुलो जग्गा खरिद गर्नुभयो। सरकारले नगरेको काम गर्न सकिन्छ कि भन्ने कुरा धेरै प्रश्नहरू उठेका पनि थियो। प्रजातन्त्र आइसकेको अवस्था पनि थियो। त्यति बेला हामीले यहाँ राख्नुपर्छ भने त्यति बेलाका सम्माननीय प्रधानमन्त्री आदरणीय गिरिजाप्रसाद कोइरालाका हामी सबैले लबी गरेका पनि हौँ। भरतपुर प्रायः पर्ने ठाउँ थिएन, किन भन्दाखेरि भरतपुर त्यति बेला अलिक दुर्गम पनि थियो, यातायातका सुविधा कम थिए, दक्ष जनशक्ति उपलब्ध गराउन हामीलाई गाह्रो हुने थियो। तर काठमाडौँसँग नजिक सेटेलाइट सिटीको रूपमा विकसित भएको बनेपामा राखौँ भनेर हामीले त्यो जग्गा खरिद गरेका पनि थियौँ र त्यो जग्गा खरिद गरिसकेपछि यहाँ राख्ने कुरा थियो। तर सरकारको नीतिगत निर्णय गर्ने ठाउँमा हामीहरू पहुँच नपुगेको कारणले त्यो भरतपुर क्यान्सर हस्पिटल भरतपुरमा पुग्यो।
क्यान्सर सोसाइटी हस्पिटल यहाँ पहिलो, नेपालको सबभन्दा पहिलो क्यान्सरको उपचार गर्ने हस्पिटल सरकारको आधिकारिक रूपमा भरतपुर पुग्यो। त्यति बेला कसरी उहाँले दुःखका साथ यहाँसम्म पुर्याउनु हो भनेर म प्रचार गर्न चाहन्छु। तर त्यसै बेला चाहिँ के हो भन्दाखेरि यो संस्थाले अब हामी आफै क्यान्सर हस्पिटल खोल्छौँ भनेर यो भरतपुर भक्तपुर क्यान्सर हस्पिटल खोलेको मलाई जानकारी छ। त्यसै कारण आज सरकारले दिनुभयो तपाईँहरूलाई यो बडो अचम्मको कुरो मलाई यहाँनिर हामीलाई थाहा थिएन। मैले अलिकति तपाईँहरूसँग सम्बन्ध पनि मेरो अलिक टाढै थियो। यो सरकारले सञ्चालन गरिरहँदाखेरि यो अस्पताल विकास परिषदले तपाईँले जतिको चाहिँ सक्षम भएर चलाउन सकिने अवस्था हुन सक्छ कि सक्दैन, प्रश्न यहाँनिर पनि छ। खुसी तपाईँलाई सबैले लागेको छ। आज मैले यो कुरा बोलिरहँदाखेरि तपाईँलाई अलि के बोलेको भन्ने पनि हुन सक्ला, तर के हो भन्दाखेरि यो वास्तविक कुरा यहाँनिर पनि छ। नेतृत्वमा कहिलेकाहीँ सबै सक्षम मात्र मान्छे नेतृत्वमा पुग्छ भन्ने हाम्रो जस्तो राजनीतिक परिवेश यो देशमा होइन। कहिलेकाहीँ चाहिँ कुर पनि शासक बन्न सक्ने देश हो यो। त्यसै कारणले अलिकति यहाँतिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ र तपाईँलाई अत्यन्त महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। यसलाई चाहिँ राम्रो साथ र सहयोग साथ अगाडि बढाउनुहोस्। र म अहिले चाहिँ जुन ठाउँमा छु, म अहिले प्रदेश सभाको एउटा चाहिँ सभासदको हैसियतले म बसिरहेको छु। मैले यी कुराहरू पनि केही कुरा राखेका थिएँ। भक्तपुर प्रदेश सरकारले यो स्वास्थ्यको सन्दर्भमा र दीर्घ रोगका सन्दर्भमा हामी के गर्न सक्छौँ त, यी कुराहरूलाई पनि हामीले केही कुराहरू उठाइराखेका छौँ। र आवश्यक पर्यो भने यो जो दीर्घरोगी यो जो चाहिँ अर्को रोगको सन्दर्भमा आवश्यक पर्यो भनेदेखि तपाईँहरूसँग बसेर हामी पनि सल्लाह गरेर म एउटा मनिषको भूमिका निर्वाह गरेर तपाईँका साथ र सहयोग दिनेछु भन्ने कुराहरूमा यति मात्र राख्न चाहन्छु। र अहिले खुसीको कुराहरूको के हो भन्दाखेरि गएको वर्षदेखि बनेपाको शिर मेमोरियल हस्पिटलमा 10 सैया बेडले चाहिँ जो क्यान्सरको उपचार गर्ने क्रमहरू सुरु गरिएको छ। यो अत्यन्त महत्त्वपूर्ण कुराहरू पनि हो र यसलाई हामी सबैले साथ र सहयोग दिनुपर्छ कि जो त्यहाँसँगै तपाईँको क्यान्सरको बिल्डिङ, जो यो अर्बुद रोग संस्थाको बिल्डिङ पनि छ। म आफू पनि स्थानीय तहमा नेतृत्व गरेको मान्छे हो। म 2054 सालमा स्थानीय तहको उपप्रमुख थिएँ। डाक्टर सुरेन्द्र बहादुर वादे प्रमुख हुनुहुन्थ्यो र हामीले यस्ता संस्थाहरूलाई प्रोत्साहित दिनुपर्छ भनेर हामीले बिल्डिङ निर्माण गर्ने कामहरू पनि हामीले गऱ्यौँ। तपाईँहरू हस्पिटलसँग जुन सहकार्य गर्नुभएको छ, आज हस्पिटलका डाइरेक्टरज्यू पनि जानुभयो, यहाँका संस्थाका अध्यक्षज्यूसँग मेरो बेला बेलामा यी विषयलाई केही संवादहरू पनि हुने गरेका छन्। यसलाई चाहिँ अलिकति व्यवस्थित रूपले अगाडि बढाएर लानुपर्छ भन्ने कुरा मलाई म राख्दै र यसलाई साथ र सहयोग गर्दै र अर्को महत्त्वपूर्ण कुरा जुन अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, रोग त लाग्यो लाग्यो, रोगीलाई उपचार त गरे गर्यो, त्यो रोगीलाई लागेको उपचारलाई पीडा हामीले हेर्न गाह्रो छ। जो चाहिँ प्यालिएटिभ केयरहरू यसलाई पनि नीतिगत रूपमा बनायो भने जो रोगी जो चाहिँ बसिरहेको छ उसलाई पनि सहज रूपले जिउनको लागि एउटा ठाउँ हुनेछ भन्ने कुरा राख्दै प्यालिएटिभ केयरलाई पनि नीतिगत रूपमा हस्पिटलहरूमा राख्नु मैले मन्त्रीज्यू भए म यो कुरो भनेको थिएँ र उहाँ जानुभयो। तथापि तपाईँले पनि यसलाई चाहिँ अलिकति महत्त्वका साथ हेरिदिनुहोस् भन्दै यो 34औं यो केन्द्रीय सभा अत्यन्त महत्त्वपूर्ण केन्द्रीय सभा यो महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा राख्नुभएकोमा म अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई।